अब केजरीवाल भन्ने उहाँ एकदम राम्रो नेता हो, उहाँको नेताहरूले सिको गर्न जरुरी छ होइन। अहिले दिल्लीमा उसले झगमगाएको छ, गरिब दुखीहरूलाई फ्री पानी, 200 युनिट बिजुली फ्री होइन, महिलाहरूलाई बसमा फ्री होइन, करोडौँ महिलाहरू फ्री हुने छन् होइन, सरसफाइ त्यस्तै होइन, त्यहाँका कर ट्याक्स पनि एकदम कम छ। र केजरीवालदेखि चाहिँ अब नेताहरूले सिक्नुपर्छ। अब सरकारले न्याय नदिएर हामी बसेको, धराने गरिब दुखी जनताहरूले न्याय पाउँदैन होइन। अब हामी रोडमा धर्ना दिन्छौँ। हामी हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँ एउटा म तपाईँहरूलाई दिन चाहन्छु, के छ भन्दाखेरि अब हाम्रो चाहिँ के छ भन्दाखेरि धरानवासीलाई किन अन्याय अत्याचार, धरानवासीहरूले कहिले न्याय पाउने सरकार भन्ने छ। जस्तो एकमा चाहिँ प्रदीप ओखराबु सुब्बाको हत्यारा कहाँ छ होइन, एक वर्ष भइसक्यो। विनोद युवाङ लिम्बूको हत्यारा कहाँ छ, मारेर चाहिँ ट्याङ्कीभित्र लगाइएको थियो। झगेन्द्र पन्त राईको हत्यारा कहाँ छ, उहाँलाई चाहिँ खोलामाथि मारेर फालिएको थियो। अहिले भालसाले सन्दीप लम्जेलको हत्यारा कहाँ छ, त्यो बालकहरूलाई पक्रेर थुनेर हुन्छ। यी यस्ता छन्। जस्तै अर्को चाहिँ जनताहरूलाई लुटेर खाने सहकारीहरूलाई किन कारवाही गरिँदैन सरकार, त्यो पनि हामीले प्रश्न सोधेका छौँ सरकारलाई। धरानको भ्रष्टाचार, दादागिरी, गुन्डागन्दी र लागु औषध तस्करीहरूलाई किन कारवाही गरिँदैन सरकार, हामीले यो प्रश्न सोधिरहेका छौँ। र जनताको आदेश सरकारलाई अब हामीले अर्को के दिइरहेका छौँ भने पेट्रोलियम पदार्थको मूल्य तुरुन्त घटाउ सरकार, महँगी अन्त्य गर्छलाई देशमै रोजगार दे सरकार भनेर चाहिँ यसरी हामी ब्यानरमा राखेर चाहिँ हामीले चाहिँ के गरेका छौँ भने यो धर्ना दिइरहेका छौँ हामीले। होइन, त्यो घटेर हुँदैन होइन। अहिले लगभग पनि हामीलाई त के अहिलेको अवस्थामा भन्ने हो भने 120 रुपियाँ लिटर, 110 रुपियाँ लिटर हुनुपर्थ्यो होइन, 100, 150, 200 पुऱ्याइसकेको छ। त्यो हामी घटेको मान्दैनौँ होइन।
त्यो त अन्तर्राष्ट्रिय समस्याहरू पनि भएर हुनसक्छ नि।
अन्तर्राष्ट्रिय समस्या त हो, तर देशमै पेट्रोलियम पदार्थ छ नि त, पेट्रोल खानी छ, डिजल खानी छ, फलाम खानी छ, निकालेर देश जनताहरूलाई सहुलियत मूल्यमा देऊ न, किन विदेशीको हामी खालि उमा बस्ने होइन। त्यो कारणले हामी भन्छौँ जसरी हुन्छ महँगाई चाहिँ राज्यले घटाउनु पर्छ, देशमै खोलेर हुन्छ कि के गरेर हुन्छ।